तपाईको जीवनमा जे भइरहेको छ, चाहे राम्रो होस् वा नराम्रो, तपाईले नै त्यसलाई आफ्नो जीवनमा आकर्षित गर्नुभएको हो र त्यो तपाईको दिमागमा भइरहेका विचारहरूको कारण हो। अर्थात् तपाईको हरेक विचार वास्तविक हुन्छ, त्यो एउटा शक्ति हो र आकर्षणको नियमले त्यस विचारलाई वास्तविकतामा परिणत गर्छ। धेरै मानिसहरूले यो नियम प्रयोग गरेर धन आकर्षित गरेका छन्, कसैले सचेत भएर, कसैले अचेत रूपमा। धन पाउनेहरूका प्रबल विचार धनबारे मात्र हुन्छन्। उनीहरू नकारात्मक वा विपरीत विचारलाई दिमागमा जरा गाड्न दिँदैनन्। धनबारेको लगातार सोचका कारण धन उनीहरूतिर आकर्षित हुन्छ। समान कुराले समान कुरालाई आकर्षित गर्छ। तपाई यो ब्रह्माण्डको सबैभन्दा शक्तिशाली चुम्बक हो। तपाईमा यस्तो चुम्बकीय शक्ति छ जसले संसारको कुनै पनि वस्तुलाई आकर्षित गर्न सक्छ र यो शक्ति तपाईका विचारहरूले सक्रिय हुन्छ। जब तपाई कुनै विचार सोच्नुहुन्छ, त्यससँग मिल्ने अरू विचार पनि तपाईको दिमागमा आउन थाल्छन्। उदाहरणका लागि, यदि तपाई कुनै नकारात्मक घटनाबारे सोच्न थाल्नुहुन्छ भने त्यससँग सम्बन्धित अझै धेरै नकारात्मक विचारहरू आउन थाल्छन् र परिस्थितिलाई अझ खराब बनाइदिन्छन्। यही कारणले गर्दा जब तपाई लगातार एउटै विचारमा ध्यान दिनुहुन्छ, आकर्षणको नियमले तुरुन्त त्यससँग मिल्ने अरू विचारहरूलाई तपाई समक्ष ल्याउन थाल्छ। केही मिनेटमै तपाईको दिमागमा नकारात्मक विचारको भरमार हुन्छ र परिस्थिति पहिलेभन्दा बढी डरलाग्दो देख्न थाल्छ। त्यसैले हाम्रो काम हो दिमागमा केवल ती विचारहरू राख्नु जुन कुरा हामीलाई वास्तवमै चाहिन्छ, न कि ती कुरा जुन हामी चाहँदैनौँ।